युवा तथा खेलकुद मन्त्रीले खल्तीमा फेरि राजीनामा पत्रै बोकेर हिँड्नु भएको छ, त्यसैले धेरै कडा पनि बोल्न भएन यहाँबाट। यहाँ धेरै कडा बोल्दाखेरि फेरि उहाँको खल्तीबाट फुत्रुक्क त्यो राजीनामा पत्र निस्क्यो भने अलिक गाह्रो होला भनेर पनि हो। तैपनि उहाँको खल्तीबाट राजीनामा पत्र निस्किहाल्यो भने पनि कतिलाई लाग्न सक्छ फेरि कि कतै प्रधानमन्त्रीलाई अवसर पर्न सक्छ कि पर्दैन, कतिलाई लाग्न सक्छ उहाँकै मन्त्रीपद जाने हो कि जाँदैन, त्यो पनि बडो सजिलो छ। तर एउटा कुरा के हो भन्दाखेरि उहाँको खोल्तीबाट राजीनामा पत्र फत्राक्क निस्किहाल्यो भने कतै पानीले भिज्छ कि भन्ने मलाई चिन्ता हो। पानीले नभिजोस् भन्ने मेरो चिन्ता हो। पानीमा भिज्यो भने त्यो च्यात्तिन्छ, नच्यात्तियोस् भन्ने मेरो चिन्ता हो। त्यस कारणले गर्दाखेरि सुरक्षितै राख्नुहोस् मेरो कामना छ। बरु एउटा सुझाव दिन मन छ मलाई, त्यो राजीनामा पत्रलाई प्लास्टिक कोटेड नै बनाएर राख्नुहोस् र 2084सम्मको त्यो चुनाव अगाडिसम्म खल्ती राम्रोसँग राख्नुहोस् भन्ने मेरो आग्रह छ। त्यसैले पनि मैले यो धेरै कडा टिप्पणी गर्न चाहिनँ। हरकतहरूले कतै नाट्य मञ्चमा यसलाई परिवर्तन नगरोस्, नाट्य मञ्च जस्तो नबनाओस्, यसतर्फ पनि हामीले ध्यान आकर्षण गर्नुपर्ने भएको छ। त्यसो भएकाले संसदले समस्याहरूको उजागर सँगसँगै संसदले समस्याहरूको समाधानको उपाय पनि निकाल्न आवश्यक छ। सभामुख महोदय, म निवेदन गर्न चाहन्छु, त्यसो भयो भने मात्रै पैसा छ र चाहिँ नि हामीले पुँजीगत खर्चमा यसरी गर्न सक्छौँ भन्ने ठाउँमा हामी मुलुकलाई पुर्याउन सक्छौँ। यही संसदमा यही रोस्ट्रमबाट मैले यो सैद्धान्तिक बजेटमाथिको छलफलमा मैले भाग लिँदै भनेको थिएँ, गैर कानुनी कारोबारलाई बन्द गरौँ, 2 खर्ब राजस्व थप्न सकिन्छ भन्ने मैले भनेको थिएँ। तर मैले त कम भनेको रहेछु कि चाहिँ नि नेपाल सरकारले 2080 साल भदौ 29 गते विद्याधर मल्लिकको अध्यक्षतामा गठन गरेको कर प्रणाली सुधार सम्बन्धी उच्च स्तरीय सुझाव समितिको प्रतिवेदनमा पनि 2 खर्ब 91 अर्ब थप राजस्व सङ्कलन गर्न सकिने कुरा प्रतिवेदनमा उल्लेख छ। सभामुख महोदय, दिनमा यदि आर्थिक सुशासन कायम गर्ने हो भने हामीले 500 र हजारको नोट अब क्विट गरेर जान आवश्यक छ। यदि 500 र हजारको नोट क्विट गऱ्यौँ भने 80% गैर कानुनी कारोबार रोकिन्छ, 80% भ्रष्टाचार नियन्त्रण हुन्छ र 80% राजस्व चुहाट नियन्त्रण हुन्छ।